गर्छु। जगतका मालिक, महिमाका मालिक, आशीर्वादका मालिक, सुख शान्ति आनन्दका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू, ईश्वरका पवित्र अनि निर्दोष सन्तानहरूमा एकै मुष्टमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, महिमाका मालिक, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको आत्माबाट, परमेश्वरको वचनबाट, परमेश्वरको महिमाबाट आज हामी यति उत्साहित भएका छौँ। खालि परमेश्वरकै कुरा चलिरहेको छ। परमेश्वरको आत्माका वचनहरू हामी सबैको लागि परमात्मा स्वयं भएर मेरो मुखलाई इस्तेमाल गर्नुभई हामी सबको लागि बोलिरहनु भएको छ। यस्ता महान शक्तिका स्रोत, महिमाका स्रोत पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै सबैजनाले यस्ता महान शक्तिशाली एकदम महिमाको स्रोत पिता परमेश्वरलाई एकदमै शिरभन्दा माथि लगेर उच्च मन गरेर तालीले सम्मान गरौँ परमात्मा। त आजको लागि मेरो लागि आवश्यक वचन हैन, जो आवश्यक छ, तपाई जान्नुहुन्छ मेरा आवश्यकता के हो, तपाई जान्नुहुन्छ मेरो जीवनमा के चाहिएको छ, मेरो जीवनमा के के राख्नु भएको छ, खुसीको लागि राखेका सबै कुराहरू मेरो अगाडि तपाईले प्रशस्त मात्रामा आशीर्वादको वर्षात गराइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। जब परमेश्वरको आत्माका वचनहरू हिजोको समयमा परमेश्वर कोही एउटा व्यक्तिद्वारा बोल्नुहुन्थ्यो, कोही एउटा व्यक्तिद्वारा मात्र काम गर्नुहुन्थ्यो, तर आजको दिनमा परमेश्वर आफ्नो सन्तानको द्वारा बोल्नुहुन्छ, सन्तानको द्वारा कार्य गर्नुहुन्छ। त सन्तान त म मात्र सन्तान त नै, हजुरहरू पनि सबैजना ईश्वरको सन्तान। त सबको द्वारा परमेश्वर बोल्नुहुन्छ, सबको द्वारा परमेश्वरले आश्चर्यजनक यो दुनियाँले पत्याउनै नसक्ने त्यस्ता अद्भुत कार्यहरू तपाईहरू सबको द्वारा ईश्वरले कार्य गरिरहनु भएको छ। परमेश्वरको यो वचनलाई जब आउँछ तब जब प्र्याक्टिकल गर्छौँ, परमेश्वर पिता तपाईले बोलेका कुरा यो जीवनमा म प्र्याक्टिकल गरेर हेर्छु भनेर जब मन उठाएर प्र्याक्टिकल गर्नुहुन्छ, परमात्माले रियालिटीमा हाम्रो अगाडि गरेर देखाइसक्नु भएको छ। धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। परमेश्वरले सानो बालकद्वारा पनि काम गर्नुहुन्छ, त एकदमै तन्नेरीको द्वारा पनि काम गर्नुहुन्छ, वृद्धको अवस्थामा पनि परमेश्वरले काम गर्नुहुन्छ। तर जोसँग परमेश्वरको वचनलाई पकड्ने क्यापासिटी छ, क्षमता छ, परमेश्वर पिताले उसद्वारा आश्चर्य कार्य हामी सबको द्वारा गरिसक्नु भएको छ। त्यस कारणले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी मोशा 80 वर्षको बुढा हुनुहुन्थ्यो, बुढो उमेर थियो, तर परमेश्वरले मोशाद्वारा नै के गर्नुभयो, 40 लाख इजरायलीलाई सबै समस्याको दासत्वबाट छुटकारा गराउनुभयो 80 वर्षको बुढामा। त उनले त के भनेका थिए, म त बुढो मान्छे, मेरो मुखबाट म त्यस्तो राम्रो बोल्न पनि जान्दिनँ, तपाईको तर्फबाट आएको हो भनेर मलाई पत्याउँदैनन्, मलाई नचुन्नुहोस् बरु हारुनलाई चुन्नुहोस्, मेरो दाइलाई चुन्नुहोस् भन्दा ईश्वरले भन्नुभयो तँद्वारा मैले काम गर्छु भनेपछि जब मोशाले सुन्ने मन गर्नुभयो, मन बढाउनु भयो, ईश्वरका कुरालाई ध्यान दिनुभयो, तब सजिलो सजिलो तरिका कसले सिकाउनु भयो त? परमेश्वरले सिकाउनु भयो। हामीद्वारा पनि परमेश्वरले सजिलोसँग महिमित कार्यहरू हामी सबको जीवनमा हामी सबको पिता परमेश्वरले गरिरहनु भएको छ।
चाहे वृद्ध, चाहे बालक, चाहे उमेरको, चाहे कपाल फुलेको, चाहे चाउरी परेको, परमेश्वर हेर्नुहुन्न। परमेश्वर त कसले मेरो वचनलाई पकडछ, कसले मेरो वचनलाई आफूतिर लिन्छ, कसले मलाई सबै समयमा धन्यवाद गर्छ, उसको द्वारा मैले ठुला ठुला कामहरू गरिसकेको छु। परमेश्वर भन्नुहुन्छ, चाहे ऊ राम्रो होस् चाहे नराम्रो होस्, नराम्रो छ भने पनि उसलाई धोई पखाली गरेर राम्रो बनाएर उच्च र परमेश्वरको आशिषको योग्य परमात्मा आफैले बनाइसक्नु भएको छ। हिजोको दिनमा हामी सबैजना पापको कैदमा थियौँ, समस्याको कैदमा थियौँ, दुष्टात्माको दलदलमा थियौँ, कष्टमा थियौँ, बाधामा थियौँ, रुकावटमा थियौँ। त परमेश्वरले त पापी भन्नु भएन, त अधर्मी भन्नु भएन, तैँले मलाई विरोध गरेको थिइस् त नआइज यो पनि भन्नु भएन। परमेश्वरले के भन्नुभयो त? सबैजना आऊ, मेरो मुखबाट निस्केका वचनलाई खाऊ, सबैले उद्धार पाऊ भनेर आनन्दको ज्योतिको शक्ति आज परमात्मा पिताले तपाई हामीलाई यो आनन्द, यो शान्ति प्रकट गर्नुभएको छ। त्यसै कारणले जसरी योनालाई हेर्नुहोस्, परमेश्वरले भन्नुभएको थियो निनवेतिर जा, तर ऊ तर्केर कहाँ गयो? तर्सिसतिर गयो। ईश्वरको महिमा गर्दा निन्दा आउँछ, गाली गलौज आउँछ, धर्मको ट्यागहरू लगाउँछन्, गाह्रो हुन्छ भनेर ईश्वरको महिमा गर्न चाहिँ गाह्रो मानेर ऊ तर्सिसतिर लाग्यो। जब तर्सिसतिर लाग्यो, तर्सिसतिर लागिसकेपछि भयानक समस्या, आँधी बेहेरी भेल बाढी, उसले चढेको जहाज पनि डुबाउने त्यस्तो शैतानले समस्या हालिदियो। तर त जबसम्म होइन कि उसलाई त्यो जहाजबाट निकालेर समुद्रमा नफालेसम्म जहाजमा भएका ती पेसेन्जरहरूले पनि उद्धार पाएका थिएनन्। जब उसलाई निकालेर फालिदिए त्यस पछाडि के भयो त? सबै आँधी बेहेरी शान्त भयो। त्यस्तै हामीमा पनि परमेश्वरले सबै गलत कुराहरू फालिसक्नुभयो र हाम्रो जीवनलाई शान्त बनाइसक्नुभयो, आशीर्वाद दिइसक्नुभयो, उद्धार गरिसक्नुभयो, महिमामा बढाइसक्नुभयो, सुख शान्ति आनन्दले ओतप्रोत बनाइसक्नुभयो। भइसक्यो होला नि होला, अरे एक टाइम होला नै, धन्यवाद परमात्मा, भइसक्यो। अहिले भर्खरै ईश्वर परमात्माले हाम्रो जीवनमा कार्य गरिसक्नुभयो। जब जहाजबाट निकालेर समुद्रमा फालेपछि अनि एउटा माछाले उसलाई निल्यो। योनालाई के गर्यो त? माछाले निल्यो। माछाको पेटभित्र जानु भनेको सखाप हुनु थियो, खरानी हुनु थियो, नष्ट हुनु थियो, उसको मृत्यु थियो। तर पनि परमेश्वरले के गर्नुभयो? माछाको पेटमै पुग्दाखेरि पनि नष्ट हुन दिनु भएन। परमेश्वरले के गर्नुभयो? टाइम दिनुभयो, नष्ट हुन दिनु भएन। तत्पश्चात परमात्माको योजना, योनाले के गरे? माछाको पेटभित्र नपुगुन्जेल होस चेत खुलेन, त्यो मृत्युको मुखमा नपुगुन्जेल ईश्वरमा फर्किन्छु, बरु ईश्वरको महिमा गरेको भए मलाई यस्ता बाधा व्यवधानले छुने थिएन, छोइहाले पनि ईश्वरले उतारिहाल्नुहुन्थ्यो। ईश्वरबाट तर्किएको कारणले, ईश्वरबाट झर्किएको कारणले, ईश्वरको वचनलाई पालन नगरेको कारणले, प्र्याक्टिकल नगरेको कारणले आज म यो आपतमा परेँ, अब वचन पालन गर्छु भन्ने मन गरेन उसले। जबसम्म माछाको पेटभित्र परेन तबसम्म उसको होस चेत बुद्धि खुलेन। जब माछाको पेटभित्र पसिसकेपछि, पुगिसकेपछि अनि त्यो माछाको पेटभित्रबाट अन्तर्नादले उसले के गर्यो? प्रार्थना गर्न लाग्यो, पुकार गर्न लाग्यो, हे ईश्वर अब मलाई उतार्नुहोस्, म एकदमै घोर अन्धकारमा छु, घोर खाडलमा परेको छु, मलाई घमण्डले छोप्यो, मलाई संसारका भावले छोप्यो, संसारका नराम्रा कार्यले छोप्यो। हे परमात्मा, तपाईँ त जिउँदो ईश्वर हुनुहुन्छ, मलाई आजसम्म यस्तो जीवित भित्रै मलाई जीवित राख्नु भएको छ भने यो मृत्युबाट उद्धार गर्ने तपाईँ हुनुहुन्छ भनेर जब माछाको पेटभित्रबाट 3 दिन 3 रातसम्म उनले प्रार्थना गरे, तत्पश्चात परमेश्वरले के गर्नुभयो? माछालाई हुकुम गर्नुभयो कि योनालाई बाहिर निकाल्दे भनेपछि उसले बाहिर निकालिदियो, सक्लो निस्क्यो होइन त। परमेश्वरमा होइन सब कुरा सम्भव छ।
माछाको पेट भित्र जानु भनेको त पुरै नष्ट हुनु हो, पुरै उसको हड्डी पनि काहीँ पनि नभेट्नु हो। तर त्यो माछाले उसलाई नष्ट गर्न सकेन। किन भन्दा ऊमाथि कसको दृष्टि थियो? परमेश्वरको। गलतै हिँडे पनि, मेरो मार्गमा हिँड्दै नहिँडे पनि, तर परमेश्वरले के गर्नुभयो? नष्ट हुन दिन्न। परमेश्वर पिताले के गर्नुभयो त? माछाको पेटबाट पनि उसको प्रार्थना, उसको पुकारलाई सुन्नुभयो र माछाको पेटभित्र त्यो मृत्युको राज्यबाट जीवनको राज्यमा परमात्माले के गर्नुभयो? फेरि उतार्नुभयो। हामीलाई पनि परमात्मा भन्नुहुन्छ, म गिरेँ, म समस्यामा परेँ, म बाधामा परेँ, म कठिनाइमा परेँ, अब म के गर्ने? चिन्ता गर्नु पर्दैन। तपाईँ गिर्नु भएको छ भने पनि तपाईँलाई उच्च ईश्वरले नै पार्नुहुन्छ, तपाईँमा परमेश्वर हुनुहुन्छ। तपाईँ लड्नु भएको छ भने पनि तपाईँ उठ्नुहोस्, परमेश्वर पिताले तपाईँले एक कदम मन बढाउनुहोस्, 1000 कदमको कार्य आँखाको अगाडि पिता परमेश्वरले गरेर देखाइसक्नुभयो। जब यो मन, यो बुद्धि परमेश्वरमा लगाउँछौँ, परमेश्वर पिताको तर्फबाट चल्छौँ, परमेश्वर पिताको तर्फबाट हामी कसैलाई पनि जब आत्माको दृष्टिले हेर्छौँ, हामी न कोही रोगी छौँ, न कोही कष्टमा छौँ, न कोही गलत छौँ, न कोही खराबी छौँ। हामी सबैजना के छौँ त? परमेश्वरको लागि योग्य छौँ। हामी योग्य भएरै संसारका सबै मनुष्य मध्येबाट परमेश्वर पिताले तपाईँ हामीलाई चुनी चुनिकन, छानी छानिकन उहाँको राज्यमा राखेर उहाँका राज्यका राम्रा समाचारहरू तपाईँको जीवनमा प्रकट गर्नुभएको छ। ईश्वरका राम्रा समाचार कति धेरै गवाई सुन्यौँ हामीले, होइन? अघि यति धेरै गवाई परमेश्वरमा सम्भव छ। मेरो होस चेत केही पनि थिएन, मलाई पागल बनाएको थियो। संसारको आत्माले मलाई लाजमा पारेको थियो, स्वर्गको आत्माले मलाई सबै लाज र सबै बन्धनबाट छुटकारा गराउनु भयो। छुटकारा चाहनुहुन्छ, उद्धार चाहनुहुन्छ, महिमा चाहनुहुन्छ र सुख शान्ति चाहनुहुन्छ, एकमात्र परमेश्वरमा प्रशस्त भण्डार छ। हे पिता, त्यो भण्डार खोलेर एक पछि अर्को, एक पछि अर्को गरेर मेरो जीवनमा आशीर्वाद दिइसक्नुभयो। परमात्मा, मेरो लागि सञ्चय गरेर राखेको तपाईँको आशिषको धन तपाईँले मेरो जीवनमा प्रशस्त मात्रामा वर्षात गराइसक्नुभयो। धन्यवाद परमात्मा पिता, येशू मसीहको नाउँमा भनेपछि परमात्मा पिताले तपाईँ हाम्रो जीवनमा रियालिटीमा काम प्रकट गरेर देखाइसक्नुभयो। भइसक्यो। जब ईश्वरको तर्फबाट भएको शब्द आउँछ, यो शब्द हाम्रो मुखबाट मात्र नै, तपाईँ आफ्नै मुखबाट पनि बोल्नुहोस्, धन्यवाद ईश्वर, मेरो वैदेशिक रोजगारको काम सफल भइसक्यो। संसारको लागि विदेश जाँदा पनि पिर छ, चिन्ता छ, सबै युवाहरू विदेशीय चिन्ता छ। तर मलाई चिन्ता लाग्दैन, किनभने विदेशमा पनि उहाँहरूले ईश्वरको राम्रा खबर लिएर जानुहुन्छ र विदेशका पनि हरेक कुना कुनामा परमेश्वरको शुभ समाचार, ईश्वरको राज्यमा ईश्वरको महिमा बोकेर जानुहुन्छ र सबै दुखी पीडितहरूलाई उहाँहरूको द्वारा परमेश्वरले उद्धार गरिसक्नु भएको छ। जहाँ गए पनि आखिरी काम कसको त? परमेश्वरको। आखिरी जमिन कसले रच्नुभयो, पृथ्वी कसले रच्नुभयो त? परमेश्वरले। जहाँ रहँदा राम्रो छ त्यहीँ हुन्छ। ईश्वरले भन्नुभएको छ, तिम्रो मुखबाट निस्केको शब्द पनि पवित्र, तिमीले हेरेको नजर पनि पवित्र, तिमीले टेकेको ठाउँ पनि पवित्र, हैन? जहाँ टेक्छौँ नि हामी त्यो ठाउँ पवित्र छ। चाहे विदेश जानुहोस्, चाहे स्वदेशमा बस्नुहोस्, चाहे जहाँ पनि जानुहोस्, तपाईँलाई ईश्वरको आशिष छ भने तपाईँलाई अमेरिकै जानुपर्छ भन्ने छैन। ईश्वरको आशीर्वाद छ तपाईँलाई नेपाल पनि अमेरिका ईश्वर पिताले त्यहाँभन्दा पनि उच्च स्थान, अमेरिकाभन्दा पनि उच्च त स्वर्ग स्थान परमात्मा पिताले बनाइसक्नु भएको छ। ईश्वरको आशिष छैन कहीँ पनि छैन। ईश्वरको आशिष छ जहाँ पनि छ। चाहे गाउँमा जानुहोस् त्यहीँ स्वर्ग छ, चाहे नगरमा जानुहोस् त्यहीँ स्वर्ग छ, चाहे बजारमा जानुहोस् त्यहीँ स्वर्ग छ। जहाँ टेक्नुहुन्छ त्यहाँ पवित्र छ। जे बोल्नुहुन्छ त्यो पवित्र शब्द बोल्नुहुन्छ, जे सोच्नुहुन्छ पवित्र कुरा सोच्नुहुन्छ। पवित्र कुराले सारा जगतलाई परमेश्वरले चोखो तुल्याइसक्नु भएको छ। यो यस कारणले परमेश्वरको योजना हैन, जहाँ जसरी रहेका छौँ परमेश्वरले हरेकलाई सही तरिकाले, सुयोग्य तरिकाले प्रयोग गरिरहनु भएको छ। त्यसै कारणले परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सोलोमन राजाले हैन, सोलोमन राजाले आदर सम्मान छुट्याए। त्यति बेलाको आदर सम्मान सुन चाँदी यस्तै चिजहरू हैन, आदर सम्मान छुट्याए, त्यो स्वर्गको लागि बीज। जब उनले आदर सम्मान छुट्याए तब परमेश्वरले भन्नुभयो, सोलोमन के चाहन्छौ तिमी भन्दा त सोलोमनले भने, तपाईले जनताहरू प्रशस्त दिनुभएको छ, तर ती जनताहरूलाई हैन एकदमै सही तरिकाले, सही उपदेशबाट, सही वचनबाट, तपाईको सत्य योजनाबाट चलाउन सक्ने क्षमता र सबैलाई असल तरिकाले प्रेम गर्ने त्यो तरिका दिनुहोस् भनेर सोलोमन राजाले परमेश्वरसँग के मागे? बुद्धि मागे, ज्ञान मागे। उनले ज्ञानको लागि आदम हब्बा चाहिँ कुनै पेड मतलब कुनै रुखमा, कुनै वस्तुमा, चिजमा खोज्नु भएन। त उहाँले कसमा माग्नुभयो त? बुद्धि चाहियो, परमेश्वरसँग माग्नुभयो। ज्ञान चाहियो, परमेश्वरसँग माग्नुभयो। बुद्धि अनि ज्ञान माग्नुभयो। तर परमेश्वरले के गर्नुभयो? तैँले धन माग्न सक्तिस्, तैँले गाडी माग्न सक्तिस्, तैँले ऐस आरामको चिज माग्न सक्तिस्, तर बुद्धि र ज्ञान मागेको कारणले धन सम्पत्ति पनि मैले प्रशस्त मात्रामा वर्षाइसकेँ भनेर परमात्मा पिताले के गर्नुभयो? धन सम्पत्ति, ऐस आराम, पद प्रतिष्ठा, मान मर्यादा, बुद्धि ज्ञान, तीव्रता परमेश्वरले के गर्नुभयो? सोलोमन राजाको जीवनमा प्रकट गर्नुभयो। त्यस्तै आज परमेश्वरले पनि हामीलाई भन्नुभएको छ, जहाँ जहाँ महिमा गर्नुभएको छ, तपाईहरू सबैजना राजदूत हो, स्वर्गको राजदूत हो। तपाईहरू कोही पनि कमजोर होइन। म त कमजोर हो, म त गरिब हो, म त तल्लो जातको मान्छे हो, म त कालो मान्छे हो, हैन, म दुखी मान्छे हो, नै, म त ईश्वरले चुनेको असल सन्तान हो, परमेश्वरको सन्तान हो। मद्वारा मेरो परमेश्वरले उद्धारको काम, महिमाको काम, एकदमै हरेकलाई जीवन दिने काम, हरेकलाई उत्साहित गर्ने काम मेरो परमेश्वरले गरिसक्नुभयो। जब यो मन गर्नुहुन्छ अनि परमेश्वरसँग माग्नुहोस्। तपाईले महिमा गर्दै गर्दा जन कम हुनुहुन्छ भने पनि परमेश्वर पिता तपाईले अटाई नअटाई जनहरू वर्षात गराइसक्नुभयो, तपाईले चुनी चुनिकन ल्याइसक्नुभयो। यस्तो जन लिएर आउनुभयो परमात्मा, भुस होइन, चामल जस्ता पोटिला रसिला तपाईको वचनलाई प्र्याक्टिकल गरेर, प्रयोग गरेर एकदमै तपाईको वचन अनुसार चल्ने योग्यताको तपाईको सन्तान तपाईले सम्हाल्नै नसक्ने वर्षाइसक्नुभयो, ल्याइसक्नुभयो। धन्यवाद ईश्वर, येशू मसीहको नाउँमा भन्नुहोस् हैन। त लिडर कम छ भने पनि फसलको परमेश्वरसँग प्रार्थना गर्नुहोस्। फसल त धेरै छ परमेश्वरमा, फलहरू धेरै छ, गवाईहरू धेरै छ, उद्धारहरू धेरै छ, आनन्दहरू धेरै छ परमेश्वरमा, धन सम्पत्तिहरू पनि धेरै छ परमेश्वरमा, सुख शान्ति पनि धेरै छ परमेश्वरमा। त आजैबाट के माग्नुहोस् त पिता परमेश्वर, त तपाईले तयार पारेको खेत, तपाईले खेत दिनुभएको छ, यो खेतमा महिमा गर्ने सुयोग्य लिडर पनि तपाईले वर्षात गराइसक्नुभयो, दिइसक्नुभयो। असल असल वचनलाई टिपेर असल असल सोच तपाईको तर्फबाट जे जे कुरा तयारी छ, तपाईको तयारी कुरा अनुसार, तपाईको तयारी वचन अनुसार चल्ने योग्यको लिडर पनि तपाईले आशीर्वाद वर्षाइसक्नुभयो। धन्यवाद ईश्वर, भइसक्यो हैन। धनको कम थियो भने अब छ नभन्नुहोस्, थियो। धनको कम छ भने हाम्रो ईश्वर त धनको पनि भण्डारे हुनुहुन्छ। हाम्रा गुरु येशू मसीह आफू गरिब भएर हामीलाई धनी बनाउनु भयो। हामी धनी ईश्वरको सन्तान, हामी कंगाल ईश्वरको सन्तान होइन, कंगाल बाउको सन्तान होइन, हामी त धनी ईश्वरको सन्तान। यो सारा विश्व हाम्रो पिताको, यो सारा जगत हाम्रो पिताको, त जो पिताको हो त्यो हाम्रो हो। हामी कंगाल छैनौँ, हामी रोगी छैनौँ, हामी कष्टमा छैनौँ, हामी गरिब छैनौँ, हामी ऋणमा छैनौँ, हामी धनै धनको आत्मामा, धनै धनको स्वर्ग स्थानमा येशू मसीहमा परमेश्वरले प्रकट गरिसक्नुभयो, ल्याइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। त निसन्तान हुनुहुन्छ भने परमेश्वरसँग भन्नुहोस्, पिता तपाईले भन्नुभएको छ आकाश मुनि भएका हरेक प्राणीलाई हरेकको लागि समय छ। रोप्ने पनि समय, उखल्ने पनि समय, हैन? त छाँट्ने पनि समय, त अगाडि बढाउने पनि तपाईको समय छ, हैन? घाम झुल्किने पनि समय छ, घाम डुब्ने पनि समय छ। बुझ्नुभयो नि? हामी सबको लागि के छ? समय छ। जब धैर्य गर्नुहुन्छ, ईश्वर पिताले समय समयमा योग्यताको कार्य पिता परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त्यसैले सन्तान छैन भने पनि आजबाट बोल्नुहोस्, मेरो सन्तान भइसक्यो, धन्यवाद ईश्वर। सन्तान हुनबाट बन्द राख्ने शैतानलाई हटाइसक्नुभयो। सन्तान हुनको लागि पनि तपाईँले आशीर्वाद दिइसक्नुभयो। सन्तानको आशिष पाइसके पिता। यो बोल्न सुरु गर्नुहोस् आजबाट। सन्तानको आशीर्वाद, त्यो पनि कस्तो सन्तान? मसीह येशू जस्तो सन्तानको आशीर्वाद येशू मसीहमा तपाईँले दिइसक्नुभयो। अब महिमा गरिरहनु भएको छ। काहीँ विरोध भएर, केही कष्ट भएर बन्द भएको थियो भने ईश्वरको राज्य कहिले पनि बन्द हुँदैन। परमेश्वरले बन्द गर्नलाई हाम्रो उहाँको राज्य हामीमा दिनु भएन। आजैबाट भन्नुहोस्, धन्यवाद ईश्वर, तपाईँको स्वर्गको राज्य प्रकट गरिसक्नुभयो, राज्य पनि बढाइसक्नुभयो, पुरा आशीर्वाद पनि तपाईँले बर्सात गराइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, हैन? हाम्रो मुखबाट तपाईँ रोगले थलिएर बस्नु भएको छ भने पनि परमेश्वरलाई भन्नुहोस्, धन्यवाद ईश्वर। एउटा व्यक्ति थियो जो व्यक्ति चाहिँ पक्षघात भएर, प्यारालाइसिस भएर पुरै खाटमा पस्रिरहेको थियो। उसको शरीरबाट लगभग किरा निस्किने अवस्था भइसकेको थियो। हलचल गर्न नसकेर सुतेको सुतै, लत्रेको लत्रै थियो, हैन? त जब गुरु येशू मसीहले भिडमा शिक्षा दिन लाग्नुभयो, अब त भिडको कारणले गुरुको अगाडि त्यो मानिसलाई ल्याउन सकिएन। खाटैसहित बोकेर त्यो पस्रेको मान्छेलाई, प्यारालाइसिस भएर पक्षघात भएर लडेको व्यक्तिलाई अनि अगाडि ल्याउन त गाह्रो भयो, एकदमै भिड थियो। तब गुरुले के भन्नुभयो भन्दा झिङ्गटी हटाऊ अनि माथिबाट खसालिदेऊ भन्नुभयो। झिङ्गटीको छाना थियो, झिङ्गटी हटाऊ भनेको डरलाई हटाऊ, चिन्तालाई हटाऊ, आफ्नो सोचलाई हटाऊ, हैन? शङ्कालाई हटाऊ, गलत अङ्गीकारलाई हटाऊ, गलत मनलाई हटाऊ भनेर उहाँले के गर्नुभयो? वचन दिनुभयो। त झिँगटी हटाऊ भनेपछि गुरुले जे भन्नुभयो मानिहाल्नुभयो। झिँगटी हटाएर माथिबाट खसाल्दा त मर्दैन भनेर सोच्नु भएन। गुरुले भन्नुभएको छ झिङ्गटी हटाऊ माथिबाट खसालिदेऊ भनेपछि गुरुले मुखबाट निस्केको वचन, ईश्वरको मुखबाट निस्केको वचनले मर्यो भने पनि जीवित रहन्छ, म खसालिदिन्छु भनेर के गर्नुभयो? उहाँको साथमा बोकेर ल्याउने व्यक्तिहरूले के गर्नुभयो? विश्वास गर्नुभयो। परमेश्वरको मुखबाट निस्केको वचनलाई विश्वास गर्नुभयो। उहाँले सोच्न लाग्नु भएन कस्तो खालको मान्छे रहेछ, माथिबाट तल खसालिदिँदा यसै त मरिगएको मान्छे छ, त्यही माथि माथिबाट खसालिदिँदा हालत के होला, मर्यो भने के गर्ने, यो सोच्न सक्नुहुन्थ्यो नि, सोच्नु भएन। उहाँले के गर्नुभयो त भन्दा गुरुको मुखबाट ईश्वरको वचन निस्किया छ, जे गर भन्नुभएको छ त्यो गर्यो भने फाइदामा रहन्छौँ। उहाँले के गर्नुभयो? यो वचनको महत्त्व बुझ्नुभयो। तत्पश्चात के गर्नुभयो? झिगटी हटाउनु भयो, माथिबाट खाटैसहित त्यो मानिसलाई खसालिदिनु भयो। पहिला खाटले त्यो व्यक्तिलाई बोकेको थियो भने पछि जब ईश्वरको आत्माबाट गुरुले चङ्गाई दिनुभयो, त्यस पछाडि के भयो त? परमेश्वरको मुखबाट निस्केको वचनले खाटले बोकेर ल्याएको थियो भने पहिले, पछि के भयो त? खाट बोकेर जाऊ भनिदिनु भयो गुरुले। पछि के भयो त? खाटलाई बोकेर जाने योग्य परमेश्वर पिताले उति नै बेला गराउनु भयो। यो वचन भनेको जिउँदो वचन, यो कुनै कथा कहानी समय भुलाउनको लागि, मानिसलाई भुलाउनको लागि भनेका कुरा होइन। संसारको मनुष्यले त मान्छे भुलाएका छन्, त्यत्रा मान्छे राखेका छन्, त्यत्रा मान्छेलाई पेन्डुलम बनाए भन्नुहुन्छ। संसारको मन र संसारको स्तर, संसारको बुद्धिले यो आत्माको कुरालाई बुझ्न सक्नुहुन्न। तर हामी आत्मिक सन्तानले आत्माका कुरालाई बुझ्न सक्छौँ। परमेश्वरले हामीलाई पुरा आशीर्वाद के गर्नुभयो? वर्षाइसक्नुभयो। जब गुरु येशू मसीहले के भन्नुभयो त? अब खाटलाई बोकेर उठ भन्नुभयो, जुरुक्क उठ्यो। त्यो लत्रेको मान्छे, त्यो किरा परेको मान्छे, त्यो पस्रेको मान्छे, जब वचन आयो वचन आएपछि उद्धार पनि साथसाथै आयो कि आएन त? आयो नि। रियालिटीमा भयो कि भएन त? भयो नि। आज पनि परमेश्वरको मुखबाट यति धेरै वचन आयो, यो वचनको रियालिटी काम प्रकट भइसक्यो। धन्यवाद परमात्मा भइसक्यो। जब उहाँले उठ खडा भई भन्नुभयो, पहिला लत्रेको थियो, उसको मन कमजोर थियो, उसको ज्यान बिग्रेपछि धन बिग्रिया थियो, मन बिग्रिया थियो, परिवार बिग्रिया थियो, सबै सम्बन्ध बिग्रिया थियो। तर जब गुरुको मुखबाट वचन आयो, त्यो वचनबाट उठ खडा भई, पहिला खाटले बोकेर ल्याएको थियो, अब तैँले चाहिँ खाटलाई बोकेर जा भन्दा हिम्मत आयो उसलाई, विश्वास आयो उसलाई, उसले मन बढाइहाल्यो। तत्पश्चात के भयो त? खाटलाई बोकेर त्यही भिडको सामुन्ने हिँड्ने योग्य कसले बनाउनु भयो त? पिता परम ईश्वरले बनाउनु भयो। हामीलाई पनि परमेश्वरले आज हैन त उठ, हैन केही समस्यामा छ भने परमेश्वर भन्नुहुन्छ समस्यामै रुमल्लिएर नबस, उठ खडा भई। जसरी अयुबलाई परमेश्वरले भन्नुभयो नि, त उठ, तैँले कम्मर कस, त मर्द चाहिँ भएर अगाडि बढ, तेरो जीवनका आँधी बेहेरीहरू हटिसकेको छ। जब ईश्वरको आत्माबाट वचन आयो, अयुबले पकड्नुभयो, परमेश्वरले रियालिटीमा काम प्रकट गरिहाल्नुभयो। तपाईको द्वारा पनि परमेश्वरले यस्ता सामर्थ्य काम, यहाँभन्दा पनि ठुला काम। हाम्रा गुरुले के भन्नुभएको छ? जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम गर्छ, त्यति मात्र नै त्यहाँभन्दा पनि ठुला ठुला काम गर्छ। परमेश्वरले गुरुको द्वारा, येशूको द्वारा भन्नुभएको छ। हाम्रा गुरु येशू मसीहले मरेको 4 दिनको लास लाजरस हैन, जम्मा 3 किलोमिटर टाढा हुनुहुन्थ्यो गुरु येशू मसीह। लाजरस मरेर गयो, बिरामी थियो, मरेर गयो। खबर पहिल्यै पठाएको, आलटाल गर्नुभयो। कारण के भन्दा त्यहाँ ठुलो गवाई हुनुपर्छ, सबको आँखा खुल्नुपर्छ, त्यहाँ जीवित भएर जीवित ईश्वरको जिउँदो वचनको कदर हुनुपर्छ। उहाँले के गर्नुभयो? बोलाउने बित्तिकै जानु भएन, आलटाल गर्नुभयो। खबर पहिले आएको थियो, बिरामी भइसकेको छ। तर गुरुले के गर्नुभयो त भन्दा परमेश्वरलाई सोध्नुभयो। मनमा ईश्वरले यति बेला जा भन्नुभयो। ईश्वरको गाइड अनुसार, ईश्वरको नियम अनुसार, ईश्वरको वचन अनुसार जानुभयो। जाँदाखेरि मरेको 4 दिन भइसकेको थियो। उहाँहरूको चलन खाल्डोमा पुर्ने थियो। खाल्डोमा पुरिसकेको लासलाई अनि माथिपट्टि ढुङ्गो राखेको थियो। त गुरु येशू मसीह त्यो ठाउँमा जानुभयो। गएपछि मार्था र मरियम उसका दिदी, लाजरसको दिदीहरूले भने कि गुरु यति बेला त एकदम लास पनि गनाउन लागिसक्यो होला, तपाईँ हाम्रो साथमा हुनुहुन्थ्यो भने मेरो भाइ मर्ने थिएन भन्दा गुरुले भन्नुभयो, आदि र अन्त्य म हुँ, विश्वास गर्छौ भने अब पनि ईश्वरको महिमा यहीँ प्रकट हुन्छ। ईश्वरको लागि, विश्वास गर्नेहरूको लागि ईश्वरमा कुनै कुरा पनि असम्भव छैन, अझै पनि सम्भव छ भन्दाखेरि अनि लास्टको समयमा त होला नि, हैन, अन्तिमको समयमा त होला नि भन्दा नै अहिले विश्वास गर्छौ भने अहिले तिमीले परमेश्वरको महिमा देख्नेछौ भनेपछि उनीहरूमा विश्वास आयो। जब जब वचन आयो तब तब विश्वास आयो। जब विश्वास आयो, विश्वासको काम कसको तर्फबाट आयो? परमेश्वरको तर्फबाट आयो। तत्पश्चात लाजरसलाई गुरु येशू मसीहले के गर्नुभयो भन्दा त जानुभयो, त्यही मरेकै लासकै मतलब सामुन्ने पुग्नुभयो। गाउँका भिड जम्मा भएका थिए निन्दा गर्नको लागि, गुरु येशूलाई एकदमै तिरस्कार गर्नको लागि, मरेको लासको सामुन्ने यो के गर्न आयो भन्ने अनेक अनेक खालका एकदमै बदनामहरू, लाञ्छनाहरू लगाइरहनु भएको थियो। तर गुरुले के गर्नुभयो? यताको कान बन्द गर्नुभयो, यताको कान खुल्ला गर्नुभयो, ईश्वरबाट अगाडि बढ्नुभयो। तत्पश्चात गुरुले ईश्वरलाई प्रार्थना गर्नुभयो, हे पिता, तपाईले सधैँ मेरो बिन्ती पुकार सुन्नुहुन्छ। सुन्नुहोस् भन्नु भएन। गुरुले पनि मुखबाट अङ्गीकार के गर्नुभयो? हे पिता, तपाईले मेरो प्रार्थना सधैँभरि सुनिसक्नुभयो, मैले यस कारणले प्रार्थना गरेको छु, मेरो पिता, यो भिडको अगाडि तपाईले जीवित काम गरेर यिनीहरूको मृत्यु विश्वासलाई पनि, मृत्यु आत्मालाई पनि जीवित पार्नुपर्छ भनेर गुरुले के गर्नुभयो? ईश्वरतर्फ प्रार्थना गर्नुभयो, पुकार गर्नुभयो। पुकार गरिसकेपछि त्यस पछाडि गुरुलाई परमेश्वरले मनमा हालिदिनु भयो, त्यसलाई बोला। ईश्वरले कस तरिका आफै दिनुहुन्छ। ईश्वरले महिमा गर्नुहुन्छ नि, वचनको बुद्धि नै ईश्वरले दिनुहुन्छ, चङ्गाई गर्ने बुद्धि पनि ईश्वरले दिनुभएको छ, उद्धार गर्ने बुद्धि चेतना ज्ञान पनि ईश्वरले दिनुभएको छ। तपाई हामीले पाएका छौँ। हामी संसारको मनुष्यसँग नै जगत रच्ने ईश्वरसँग छौँ। त्यसकारण गुरुले के भन्नुभयो, लाजरस त उठेर आइज भनेपछि के भयो त? लाजरस हात खुट्टा बाँधेकैमा जुरुक्क उठेर के गर्यो? गुरुको अगाडि खडा भयो, हैन? त्यस्तै त परमेश्वरले, हाम्रा गुरुले के गर्नुभयो? लाजरसलाई बोलाउनु भयो। मरिसकेको लास त मरिसकिस् कठै भन्नु भएन, जे अगाडि छ त्यो बोल्नु भएन, जे चाहिएको त्यो बोल्नुभयो। उठ खडा भई मेरो सामुन्ने आइज भनेपछि ईश्वरको मुखबाट निस्केको जिउँदो वचनले जीवित पार्ने काम गर्छ। उहाँलाई विश्वास थियो, त्यसैले उठेर आइज भनेपछि झुरुक्क उठेर आयो। केले जीवित पार्यो त? ईश्वरको मुखबाट निस्केको वचनले जीवित पार्यो। त्यही काम गर्ने गुरुले आज तपाईँ हामीलाई भन्नुभएको छ, यदि तिमीले म माथि विश्वास गर्छौ र मैले गरेका कामहरू पनि गर्ने मन गर्छौ भने मैले गरेको कामभन्दा पनि ठुला ठुला आश्चर्य र उदेक लाग्दा काम तिमीद्वारा परमेश्वर पिताले गरिसक्नुभयो। धन्यवाद गर, भइसक्यो, हैन? परमेश्वरले आज तपाईँ हामीलाई महान योजना, महान शक्ति, महान सामर्थ येशू मसीहमा प्रकट गरिसक्नुभयो। धन्यवाद परमात्मा पिता, भइसक्यो। तपाईले जब आफ्नै मुखबाट बोल्नुहोस्, छिमेकीको मुखबाट, अरू कसैको मुखबाट नै, तपाई निको हुन चाहनुहुन्छ तपाईकै मुखबाट निको भएको बोलेपछि तपाई निको ईश्वरले पारिसक्नुभयो। कोही छिमेकीको मुखबाट, कोही अरू कसैको मुखबाट नै, तपाईकै मुखबाट निस्केको ईश्वरको वचनले तपाईलाई निको, तपाईलाई उद्धार, तपाईलाई सुख, तपाईलाई शान्ति, तपाईलाई स्वर्ग स्थानमा जगतका मालिक पिता परमेश्वरले प्रकट गरेर राखिसक्नुभयो। धन्यवाद ईश्वर, म त यस्तो स्वर्ग स्थानमा छु। धन्यवाद पिता, म त यस्तो स्वर्गको जीवन पाएको। हामीले सोचिराख्नै पर्दैन। अब गुरु येशू मसीहले त्यो मरेको लासलाई मतलब उठेर आइज भन्दाखेरि के भन्नु होला, कसो भन्नु होला, कसले के भन्ला, फेरि मैले यसरी आइज भन्दा आएन भने के गर्ने सोच्नु भएन। उहाँले के गर्नुभयो? फुल्ली विश्वास ईश्वरमा दिनुभयो। ईश्वरको मुखबाट निस्केको वचनले जीवित हुन्छ भन्ने विश्वास गर्नुभयो। त्यही विश्वास अनुसार उहाँमा के भयो त? विश्वासको काम कसले प्रकट गर्नुभयो त? कसले प्रकट गर्नुभयो त? हजुर बोल्नुहोस् त, कसले? हाम्रो पिता परमेश्वरले, हैन? विश्वास लागेको छ कि छैन हजुरहरूलाई? पक्कै लागेको छ। तपाईहरू सबको द्वारा परमात्मा पिताले यहाँ गुरु येशूले गरेको कामभन्दा पनि ठुला ठुला काम गरिसक्नुभयो। मलाई चङ्गाई चाहियो, कोहीसँग टाउको थाप्नु पनि नै। ग्रहण गरेको दिनबाट ईश्वरको हात तपाईको शिरमा हमेसा छ। बुझ्नुभयो नि? कोही मनुष्यको हात राख्नु जरुरत छैन, ईश्वरको हात नै तपाईको शिरमा छ। ईश्वरले त्यो हात कहिले हटाउनुहुन्न। तपाईले त्यागे पनि उहाँले कहिले त्याग्नुहुन्न। जस्तै योनाले त्यागे नि त ईश्वरको वचनलाई, तर ईश्वरले त्याग्नुभयो त नै, हैन? ईश्वरले त्याग्नु भएन, नष्ट हुन दिनु भएन। त के गर्नुभयो त? मृत्यु जस्तो हालतबाट पनि के गर्नुभयो? छुटकारा गराउनुभयो। हाम्रो जीवनमा त मर्नै पर्ने हालत त छैन। यति होला, क्यान्सर होला, प्रेसर होला, हेपाटाइटिस बी होला, एड्स होला, किडनी फेल भएको होला, आँखा बिग्रेको होला, ढाड बिग्रेको होला, मन बिग्रेको होला, सोच बिग्रेको होला, तर ईश्वरको जीवित वचन खाएर आजबाट केही बिग्रेको छैन। निर्माण गर्ने परमेश्वरले पुरै निर्माण गरेर पुरै सही बनाएर दिइसक्नुभयो। हाम्रो परमेश्वर त हाम्रो पिताजी हुनुहुन्छ। एउटा भाँडो बनाउँदै गर्दा बिग्रियो भने अर्को भाँडा बनाइदिइहाल्नुहुन्छ उति बेलै। हामी बिग्रेका थियौँ हिजोको दिनमा, आज फेरि अर्को नयाँवाला भाँडा तयार पारिहाल्नुभयो। हामी नयाँवाला येशू मसीह हौँ। हामीमा केही कुरा बिग्रेको हुँदैन। चिन्ता जति ईश्वरलाई दिनुहोस्। चिन्ता भन्ने कुरा आफ्नो होइन, चिन्ता भन्ने ईश्वरको हो। तपाईँ आफूले के गर्नुहुन्छ र के गर्न सक्नुहुन्छ र चिन्ता गर्ने? गर्दिन भन्दा नै आउँछ त्यो कहिले कहिले, तर तपाईँले त्यसलाई भगाउने तरिका के हो? येशू मसीहमा तेरो राज्य छैन, येशू मसीहमा ईश्वरको राज्य मसँग छ। त चिन्ता, त डर, त कमजोरी केही चिजहरू पनि मसँग रहनु हुँदैन। मलाई मेरो ईश्वर पिताले चिन्ताको साइडमा होइन, चिन्ताको नगरमा होइन, डरको नगरमा होइन, रोगको नगरमा होइन, आदम र हव्वा गिरेको कुर्सीमा राख्नु भएको होइन परमेश्वरले। परमेश्वरले गुरु येशू मसीहले जितेको सिंहासनमा र परमेश्वरको स्वर्गको स्थानमा राख्नु भएको। आदम हव्वा गिरेको कुर्सीमा होइन, येशू मसीहले सारा जगतका रोग, समस्या, बाधा, कठिनाइबाट जितेको सिंहासनमा राख्नु भएको। त्यसैले परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै वचनबाट सबैको जीवनमा, सबैको घरमा, परिवारमा, अन्न अनाजमा, घर परिवारमा, सबैको जीवनमा ईश्वरको आशीर्वादको वर्षात भइसक्यो। परमेश्वरले धेरै धेरै आनन्द, धेरै धेरै खुसी, धेरै धेरै आशीर्वाद अरू प्रकट गरिसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। र आजको यसै महिमा सञ्चालन गर्नुहुने, यति उत्साहित महिमा सञ्चालन गर्नुभयो, असाध्यै आज्ञाकारी, असाध्यै प्रखर व्यक्तित्व, परमेश्वरले चुनेको रोजेको व्यक्तित्व हाम्रो राजेन्द्र सर हजुर, हाम्रो तुलसा म्याम हजुर, परमेश्वरको आशीर्वाद अरू बढ्ता गरेर अरू उच्च जीवन भएको देखिरहन पाऊँ पिता, हजुरसँग यही प्रार्थना गर्दै हजुरबाट परमेश्वरको आत्मिक योजना यो समयको लागि यति नै। त यहाँहरू सम्पूर्णबाट जहाँ जसरी दुःखले आउनुभएको छ, काहीँ बाटो भत्किएको छ, काहीँ के भत्किएको छ, तर हाम्रो मन भत्किएको छैन, हाम्रो मन भत्किएको छैन, होइन? त ईश्वर पिताले बाटो पनि सुधारिसक्नुभयो। कति दुःखले आउनुभएको छ, तर जाँदा सुखले गइसक्नुभयो। सुख लिन आएको नि हामी, होइन त? हामी सुख लिन आएको। त्यो सुख के हो? वचन हो। अब सुखलाई प्रकट गर्न चाहनुहुन्छ नि, धन्यवाद ईश्वर भइसक्यो बोल्नुहोस्, भइसक्यो, आँखा अगाडि भइसक्यो। यो त रियालिटी कुरा, यो त प्रकट हुने कुरा। त्यसैले धन्यवाद गर्छु परमात्मालाई येशू मसीहको नाममा।